ལ་ཞེ་ཀི་གོང་མ་མ་ཚུ། ཞེ་ཀི་གོང་མ་ཚུ།
हेलम्बु क्षेत्रमा हुने यो पूजा, यो छाम नाच, यो कार्यक्रम सायद तपाईले ठ्याक्कै के हो भनेर ठम्याउन नसक्नुहोला, तर सुन्दा आश्चर्य लाग्न सक्छ। यो पूजा तपाई हाम्रै हितको कामना गर्दै गरिने वार्षिक पर्व हो। अझै रोचक के छ भने 3 दिने यस धार्मिक महोत्सव सम्पन्न भएपछि आर्जित पुण्य तपाई हामी सबैमाझ बराबरी बाँडियोस् भनेर एउटा अनुष्ठान गरेर समाप्ति गरिन्छ। नेपालका ह्योल्मो समुदायले मनाउने विशिष्ट र पृथक चाड सम्पूर्ण प्राणी जगतको रक्षा, मानव कल्याण र विश्व शान्तिका लागि आयोजना हुने यो हो ह्योल्मो छेच्यु पर्व।
Ghumante, the Amazing Travelers.
गौशालामा आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरूमा मृगौला पीडितको तर्फबाट नमस्कार।
नमस्ते अनि ग्रिटिङ सबैजनालाई। हामी अहिले जर्सिङ पौवामा छौँ, काठमाडौँबाट 23 किलोमिटर उत्तर पूर्व, र हामी जान लागेको छौँ सेर्माथान गाउँ, हेलम्बु रिजन। यो महिनामा चाहिँ छेचु फेस्टिभल हुन्छ, जुन चाहिँ हेलम्बु रिजनमा एकदमै भव्य रूपमा मनाइन्छ र सँगसँगै हामी अामा याङ्ग्री पनि जान्छौँ। पाल्चोकी माई मन्दिर आएको छौँ। यो जेबागेश्वरी मन्दिर पनि भनेर चिनिँदो रहेछ। नाम सुनिरहेको थियौँ यो क्षेत्रमा आउँदाखेरि। अनि अर्को एउटा कुरा पनि के सुनेको भने पहिला मान्छेहरू हिँडेर जाने बेलामा चाहिँ यहाँबाट दर्शन गरेर माथि आमा याङ्ग्रीतिर लाग्नुहुन्थ्यो रे। हामी त्यही पुरानो बाटो नै फलो गर्दैछौँ अहिलेसम्म। डाइरेक्ट तल खोलाबाट गाउँपालिकाबाट माथि उक्लिनुभन्दा पनि यो पोखरे बजार, यो पाल्चोक माई अनि ककनी हुँदै चाहिँ हामी माथि लागिरह हो। यो ट्रिपमा चाहिँ हामीसँग वीरेन्द्र नेउपाने, दिपेन्द्र खनाल र उमेश सापकोटा अनि म मनिष रुचाल, हामी चारजनाको टिम भएर सेर्माथानतर्फ लाग्दैछौँ। हामी भर्खरै हेलम्बु माउन्टेन रिजोर्टमा सेटल डाउन भयौँ।
काठमाडौँबाट हामी 1:30 बजे हिँडेको थियौँ, यहाँ आइपुग्दा फेरि 6:30 भयो। त्यो पनि बिचबिचमा रोकिँदै सुट गर्दै पाल्चोक मन्दिरमा पनि दर्शन गऱ्यौँ। अनि यहाँ चाहिँ अलिक चिसो चिसो फिल भइराखेको छ, किनभने यो ठाउँ 2500 मिटरमा अवस्थित छ।
शेरमाथाङमा घामको पहिलो किरण परेसँगै हाम्रो दिनको सुरुवात भयो। यो हेलम्बु नाम किन रह्यो जिज्ञासा हुनु स्वाभाविक थियो।
ह्योल्मो र हेलम्बु वास्तवमा एउटै हो। एक्चुअली चाहिँ यो ह्योल्मो भन्ने चाहिँ मुख्य गरी सिन्धुपाल्चोक भयो, त्यसै गरिकन नुवाकोट र रसुवाको भागलाई चाहिँ एउटा स्पेसल ठाउँलाई चाहिँ ह्योल्मो भनिन्छ र त्यसलाई नेपालीमा लेख्दाखेरि ह्योल्मोलाई चाहिँ बिस्तारै अपभ्रंश हुँदै हेलम्बु हुन गएको हो। त्यही ह्योल्मो क्षेत्रमा बसोबास गर्ने जातिलाई चाहिँ ह्योल्मो जाति भनेर चिनिन्छ। शेरमाथाङ गाउँ हेलम्बुको एउटा मुख्य गाउँ हो। शेरमाथाङलाई नेपाली भाषामा बुझ्नु पर्दाखेरि स्वर्णभूमि भनेर बुझ्न सकिन्छ। हाम्रो ह्योल्मो भाषामा शेर भनेको चाहिँ सुन हो, थाङ भनेको चाहिँ भ्याली।
Good morning from Helambu Mountain Resort Sermathang. अब यहाँ माथि 5 मिनटको डिस्टेन्समा चाहिँ गुम्बा छ। मेन छेचु फेस्टिभल भइरहेको त्यही हो र हामी अब त्यही फेस्टिभल अब्जर्भ गर्नको लागि माथि गुम्बातर्फ जाँदैछौँ।
हामी गुम्बा पुग्दा स्थानीयहरू आआफ्नै काममा व्यस्त हुनुहुन्थ्यो। सँगै नव आगन्तुकहरू आउने क्रम पनि जारी थियो।
टाइस्तेले नमस्कार। स्यार छेचु कुनै पनि वर्ष नटुटिकन हामीले वर्षैपछि गरिरहने पूजा हो।
हामी ह्योल्मो जातिले चाहिँ सोनम लोसर प्राचीन कालदेखि नै यो मान्दै आएको हामी इतिहासहरू भेट्न सक्छौँ र
सर्वप्रथम त लोसर भनेर सुरु हुन्छ र यसपालि चाहिँ काष्ठ स्त्री सर्ववर्ग अन्तर्गत चलेको स्यार छेचु भइरहेछ।
यो हाम्रो ह्योल्मो छेचु कार्यक्रम पनि ब्रह्माण्डमा रहेका सम्पूर्ण प्राणी जगतको रक्षा, मानव कल्याण तथा विश्व शान्तिको लागि चाहिँ वार्षिक रूपमा आयोजना गर्ने गरिन्छ।
यो दशमीको दिनमा हुने पूजा हो। सबैको आफ्नो आफ्नो गाउँमा गुम्बा भएको कारणले चाहिँ हामीले यो तिथि चाहिँ अलिकति तलमाथि गरेर गरेका छौँ। गुरु रिम्पोछेको जन्मदिनसँग पनि मिलाएर यो सबै पूजाआजा गर्नेहरू गरिरहेका छौँ हामीले।
यो सोनम लोसर पछि एउटा भेटघाट गर्ने, शुभकामना आदान प्रदान गर्ने राम्रो अवसर पनि हुने भएको कारणले गर्दाखेरि छेचु चाहिँ अब यो सांस्कृतिक संरक्षण भयो, सामाजिक एकताको रूपमा पनि हामीले लिन सक्छौँ।
यो पूजा चाहिँ कस्तो छ भने तीनवटा गाउँबाट चाहिँ शेरमाथाङ, ङार्कु, ताहुङ्सा भन्ने गाउँबाट चाहिँ आज हामी चाहिँ ताहुङ्साको गाउँमा अहिले जुन यो पूजा भइरहेको छ, यसको गुम्बा चाहिँ अब यसको आफ्नो छुट्टै एउटा इतिहास छ।
यो गुम्बाको नाम चाहिँ ताहुङ्सा सङ्गक फुन्सो उग्येन छोलिङ गुम्बा भन्छ। यो चाहिँ केसरी ग्याङ गुठी अन्तर्गत सञ्चालित छ र यो चाहिँ हाम्रो जिजु बाजे दोङबा वंशको चाहिँ एउटा आदरणीय गुरु हुनुहुन्थ्यो, श्रद्धेय धर्मगुरु मेमे लाप्चन तर्पोले चाहिँ स्थापना गर्नुभएको। छमगाङ अनि त्यसपछि धार्मिक प्रवर्धनको कार्य गर्ने क्रममा चाहिँ यहाँ चाहिँ यो गुम्बा स्थापना गर्नुभएको हो। छमगाङ भन्नाले धार्मिक, आध्यात्मिक र सांस्कृतिक अध्ययन गर्ने ठाउँको रूपमा चाहिँ चिन्दछौँ र सरल भाषामा भन्दाखेरि चाहिँ गुफा बसेको।
शेरमाथाङ, ताहुङ्सा, ङार्कु भनेर गाउँ चाहिँ त्यो एउटा हो, तर गुम्बै गुम्बाले भरिएको छ। जस्तो कि हाम्रो यसमा चारवटा गुम्बा छ। यो पूजा चाहिँ यहीँ मात्रै हुँदैन, जस्तो पछाडि शेरमाथाङ छ, ङार्कु छ, तीनवटा गाउँमा हुने पूजा हो।
अहिले चाहिँ तपाईहरू बौद्ध धर्मको दृष्टिकोणबाट चाहिँ अत्यन्त पवित्र तीर्थभूमिको रूपमा मानिने ठाउँमा हुनुहुन्छ र यो भेगको बारेमा चाहिँ भगवान शाक्यमुनि बुद्धले आफ्नो त्रिपिटक अन्तर्गतको अवतंसक सूत्रमा पनि यसको बारेमा वर्णन गरेको पाउन सक्नुहुन्छ। 8औं शताब्दीमा गुरु पद्मसम्भव, जो चाहिँ हाम्रो टिबेटन बुद्धिज्मको प्रमुख देवकै रूपमा हामी मान्छौँ, उहाँले पनि यही क्षेत्रमा ध्यान तपस्या गर्नुको साथै महत्त्वपूर्ण निधिहरू लुकाएको ठाउँ भन्ने गरिन्छ। यसर्थ यो ठाउँ चाहिँ महातीर्थस्थल मात्रै नभइकन एउटा गुप्त क्षेत्रको रूपमा पनि मानिन्छ। त्यसै गरिकन 11औं शताब्दीमा महायोगी मिलारेपाले पनि यहाँ तपस्या गर्नुभएको इतिहासहरू पनि पाउन सक्छौँ। त्यसपछि हाम्रो महानिधिपति ङाक्छेन शाक्य जङ्पो, ग्याल्बो कोचङ रिन्छेन, अब रिग्जेन सूर्य सिंगे लगायत महान गुरुहरूले पनि यस भेगमा ध्यान तपस्या गर्नुभएको कुराहरू पनि हामी पाउन सक्छौँ। ह्योल्मोमा चाहिँ यो अब यत्रो ठुलो पूजा सञ्चालन गर्दाखेरि चाहिँ हाम्रो ट्रेडिसनल गभर्नेन्स सिस्टम छ, जसलाई हामी युल्ठिम भन्छौँ। धार्मिक पूजा भएकोले लामा त प्रमुख हुने नै भयो र जति म्यानेजमेन्टको लागि एउटा लिड गर्ने चाहिँ एउटा कस्टमरी लिडर हुन्छ, जसले चाहिँ गोबा अथवा छेटिम्बा भन्ने गर्दछ। र यो यसको चाहिँ अब आयोजना गर्नको लागि अब रोटेसन बेसमा चाहिँ एउटा घर तोकेको हुन्छ र त्यो घरलाई चाहिँ हामी चिबा भन्ने गर्दछौँ। कुनै गाउँमा चाहिँ अब एउटा हुन्छ चिबा हुन्छ भने कुनै गाउँमा दुईटा चिबा हुन्छ। यो पूजा गाउँले सबैले गर्ने भए तापनि त्यो पर्टिकुलर इयरको आयोजना गर्नलाई चाहिँ सम्पूर्ण जिम्मेवारी चिबाको हुने गर्दछ र उहाँहरूले चाहिँ त्यो जति पनि लागतहरू चाहिँ उहाँहरूले स्पोन्सर गर्नुहुन्छ। चिबाको प्रमुख जिम्मेवारी भए तापनि युल्ठिम अनुसार गोबारले चाहिँ तोकेको हुन्छ। पर्टिकुलर गाउँको समुदायको प्रत्येक घरधुरीबाट आलु अनि रक्सी, चामल र दाउरा चाहिँ कलेक्सन गर्नुपर्दछ। त्यो चाहिँ फेरि स्वेच्छाले होइन कि त्यो नियम अनुसार चाहिँ दिने गर्नुपर्दछ भने छेचुको अवसरमा चाहिँ अब हाम्रो छिमेकी गाउँबाट पनि पाल्नुहुन्छ अनि उहाँहरूले पनि गोदारको नाममा चाहिँ उहाँहरूले फाइनेन्सियल कन्ट्रिब्युसन गर्नुहुन्छ। यो भेगमा चाहिँ फेरि हाम्रो लोसार बो, छेचु बो, नरक तोङडु भन्ने हुन्छ, न्युङ्ने हुन्छ, अनि युलसङ भन्ने पूजाहरू हुन्छ, तबब तिचन, न्यार्ङा, ल्युतिमा भन्ने विभिन्न पूजापाठहरू हुन्छ। त्यो सबैको व्यवस्थापनमा हाम्रो सम्पूर्ण गाउँले समुदायको संलग्न रहेको हुन्छ। तर आज हुने एउटा स्पेसल डिस भनेको चाहिँ त्यो। अब हाम्रो यो धार्मिक तान्त्रिक नृत्य भएको कारणले गर्दाखेरि जो त्यहाँ प्रस्तुत गर्नुहुन्छ उहाँहरू चाहिँ धर्मगुरु नै हुनुपर्छ। जो पायो त्योले चाहिँ नाच्न मिल्दैन। अनि त्यसमा पनि तह तह हुन्छ। अब त्यो हाम्रो गुरु, त्यो गुरु रिम्पोछे र सोसँग सम्बन्धित देवी देवता, इष्टदेव, धर्मपालहरूको चाहिँ एउटा प्रस्तुति भएकोले त्यो अनुसारको ज्ञान प्रस्तुत गर्ने व्यक्तिकोमा हुनुपर्छ, किनभने त्यो मन्त्र उच्चारणसँग चाहिँ लयमा चाहिँ बग्नु पर्दछ। जुन पोसाक पनि अब हामीले बजारमा किनेर लगाएको जस्तो कपडा होइन, त्यो त एकदमै त्यो धार्मिक प्रणालीसँग चाहिँ मिल्नु पर्दछ। कलरदेखि लिएर उहाँको चाहिँ एक्सनदेखि लिएर हरेक कुरा चाहिँ मिल्नु पर्दछ। त्यो उहाँको ज्ञान अनुसारको चाहिँ उहाँलाई अनुमति दिनुहुन्छ प्रमुख लामाले। अनि अनुमतिको आधारमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो सम्बन्धित मास्क लाउनुहुन्छ र भित्र चाहिँ अब सेफ्टीको लागि एउटा सेतो कपडाहरू लाउने भयो, जुन भेषहरू छ त्यो लाउनुहुन्छ। त्यो मात्र नभइकन उहाँको चाहिँ हातको धार्मिक औजारहरू छ त्यो पनि त्यो नै लिनुपर्ने हुन्छ, जुन पायो त्यो चाहिँ लिन मिल्दैन। यहाँहरूले अब मेल र फिमेलको जोकोर जस्तो देखिन्छ, जसलाई चाहिँ हाम्रो जुङपो कर्णक अथवा हामीलाई त्यहाँ विघ्न बाधा पुर्याउने एउटा मारको रूपमा चाहिँ देखिन्छ। त्यो जोकोरले चाहिँ अब छेचुको धार्मिक प्रस्तुतिको झन्डै आधी टाइमसम्म त उहाँहरूले दुःख दिएको अथवा डिसिप्लिनमा नबस्ने, कतिले हँसाएको जस्तो हुन्छ नि, कतिले दुःख दिने काम गर्छ। उहाँहरूको रोल भनेको नै यो सामाजिक परिवेशमा चाहिँ दुःख दिने तत्त्वको रूपमा चाहिँ प्रस्तुत गरिएको हो, जसको चाहिँ नेगेटिभ इमोसन, नेगेटिभ पावर, अरूलाई दुःख दिने प्रतीकको रूपमा चाहिँ त्यहाँ प्रस्तुत हुन्छ।
जब पोसाकको चाहिँ लाउने प्रक्रियाहरू सकेपछि चाहिँ बल्ल अब औपचारिक धार्मिक तान्त्रिक नृत्यको प्रस्तुति सुरु हुन्छ। र कुनै पनि हामीले हाम्रो हिमाली बौद्ध संस्कारमा चाहिँ त्यो शुभ कार्यहरू सुरु गर्नुभन्दा अगाडि चाहिँ कुनै पनि विघ्न बाधा नआओस् भनेर चाहिँ हामी सेर्केम भनेर गर्ने गर्छौँ। त्यो गर्दाखेरि प्रमुख लामा जो चाहिँ गुरु रिम्पोछेकै रूपमा चाहिँ प्रस्तुत गर्नुहुन्छ, उहाँले चाहिँ तान्त्रिक एउटा हाम्रो ढानाम भनेर एउटा टिका लगाइदिनुहुन्छ। र सेर्केम गरिसकेपछि बुद्ध भो, अनि बोधिसत्वहरू भो, अनि इष्टदेव, धर्मपाल, गाउँको स्थानीय देवी देवताहरू सबैलाई सुनौलो पेय चाहिँ चढाएर चाहिँ बल्ल उहाँहरूलाई मनाएर अनि त्यसपछि सुरु गर्ने गरिन्छ। र फेरि सेर्केम चाहिँ एकचोटि मात्र होइन, पटक पटक हरेक शुभ कार्यको चाहिँ अगाडि चाहिँ गर्ने गरिन्छ। र फेरि यो धार्मिक तान्त्रिक नृत्यको प्रस्तुतिभित्र पनि विशेष सेर्केमको फेरि चरण पनि आउँछ। अनि बल्ल चाहिँ अनि गुम्बाभित्रबाट अनि त्यो धार्मिक तान्त्रिक नृत्यको क्रमैसँग प्रस्तुति सुरु हुन्छ।
लामाहरू नाच 21 थान हुन्छ। छम्दा निसु चासी भनेर हुन्छ। छम्दा निसु चासी भनेको चाहिँ गुरु रिम्पोछेले तपस्या गरेर यो दुख बिमार सब हटाउने लागिले त्यसको चाहिँ हामी बक्पा हुन्छ, बक्पा तन्डिङ हुन्छ, एउटा मनिङ हुन्छ, एउटा खान्डो सिङ्गे दोङजेन हुन्छ, तीन गोटा हुन्छ। त्यसको बादमा चाहिँ सबै गेलोङहरू लामाहरू हुन्छ।
जुन हाम्रो यो लामाहरू नाच्नु भएको चाहिँ नि ठुलो चाहिँ ngakpa भन्छ। उहाँ चाहिँ किनभने हाम्रो यो गुरु रिम्पोछे हाम्रो पद्मसम्भवको स्वरूपमा हो। लामालाई अर्को फेरि हाम्रो तीनटा मुगुर भाइहरू नाचेको चाहिँ गुरु रिम्पोछेको सुङमाहरू हो, उहाँहरूको गाठाहरू हो। उहाँहरू छेउमा चाहिँ हाम्रो लामाहरू नाचेको चाहिँ अब गुरु रिम्पोछेको चेलाहरू हो।
ह्योल्मो छेच्यु पूजामा चाहिँ गुरु रिम्पोछेको रूपको दायाँ र बायाँ र दुईवटा सानो नानीहरूको पनि नाच देख्न सक्छौँ। उहाँहरू चाहिँ गुरु रिम्पोछेको स्पिरिचुअल कन्सर्ट, जुन चाहिँ खान्डो येशे छोग्याल र खान्डो मन्दारा हो भनेर हामी स्पिरिचुअल डाकिनीको रूपमा पुज्छौँ। अब 8औँ शताब्दीमा गुरु रिम्पोछे चाहिँ हाम्रो नेपालको भूभाग हुँदै तिब्बतमा जानुभएको भन्ने हाम्रो धार्मिक विश्वास छ। र आज चाहिँ प्रत्यक्ष रूपमा गुरु पद्मसम्भव यता पाल्नु भएको छ उहाँको विशेष पुण्यतिथिको अवसरमा। अनि त्यो कारणले
झेबा झेमाहरू भनेर चाहिँ मान्छेहरू अहिले हाम्रो केटा र केटी मान्छेहरू चाहिँ खदा लगाएर लाइनमा बसेको चाहिँ किनभने स्वादको लागि लामाहरू चाहिँ बोलाएको हो।
झेबा झेमा भन्छौँ कलाकारहरू। अनि हाम्रो यो सांस्कृतिक वेबाट नै उहाँलाई एउटा ग्रेटिच्युड एक्सप्रेस गरेको, वर्षभरि चाहिँ कुनै विघ्न बाधा नआओस् भनेर एउटा रिक्वेस्ट पनि गरेको।
अब जो जसले जे जे मास्क लगाएको छ उहाँहरू चाहिँ त्यो नै भनेर अब त्यतिखेर चाहिँ अब फर इक्जाम्पल शिव लगाएको छ भने शिव नै उहाँ हो भनेर चाहिँ बुझिने हो। लामा तान्त्रिक गुरुहरूबाट चाहिँ र तान्त्रिक नृत्य प्रस्तुत गर्नुहुन्छ भने त्यसपछि फेरि ह्योल्मो कलाकारहरूले चाहिँ फेरि प्रस्तुत गर्नुहुन्छ। अनि फेरि क्रमैसँग फेरि यो चाहिँ अल्टरनेटिभली जान्छ। इन्ट्रेस्टिङ चाहिँ के छ भने अब छेचु चाहिँ त भुटानमा नि गर्छ, टिबेटमा नि गर्छ, नेपालको विभिन्न भोगमा गर्छ, तर यहाँ चाहिँ हाम्रो धार्मिक र सांस्कृतिकको समायोजन भएको विशेष त्यो प्रस्तुति चाहिँ हाम्रो हेलम्बुमा मात्रै हुने हो। अर्को ठाउँतिर चाहिँ जुन हाम्रो त्यो सांस्कृतिक कलाकारहरूको चाहिँ त्यो प्रस्तुतिहरू हुँदैन। र फेरि अब त्यहाँ सांस्कृतिक नृत्य स्याब्रु प्रस्तुत गरिरहँदाखेरि चाहिँ छेचु विशेषकै त्यो गीतहरू चाहिँ प्रस्तुत हुन्छ। त्यो पनि क्रमसँग जानुपर्छ। नाच्यो भन्दैमा अर्को गीत सुरु गर्नु मिल्दैन। छेचुमा गाउने जुन गीतहरू छ अर्को चाडपर्वमा गाइँदैन।
मेरो नाम चाहिँ फुर्बा दोर्जे ह्योल्मो, म शर्माथाङबाटै। हाल चाहिँ म पनि अमेरिकातिरै बस्छु, तर प्राय चाडपर्वमा चाहिँ म यतै हुन्छु। यहाँको परम्पराले गर्दा नै हो। म यही गाउँमा हुर्किया हो, यता अलिअलि यहीँ पनि पढाएँ म। हाम्रो बुवाहरू हजुरबाहरू इन्डियामा जानुहुन्थ्यो उहाँ कमाउनलाई। वर्षमा एकचोटि चाहिँ उहाँहरू यता गाउँमै आउनुहुन्थ्यो। ठ्याक्कै लोसरलाई पारेर नै भेटघाट पनि हुन्थ्यो। आफ्नो लोसरको फर्स्ट डे चाहिँ हामी आफै गाउँमा परिवारजन बसेर खाने, तर्सिङ यो जति पनि यो प्रेयर फ्ल्यागहरू दिनुभएको छ तपाईँहरूले, उहाँ त्यहाँ हामी पूजा गर्ने थियो। पहिला धेरै दूरी छ नि त, अनि एक दिनमा भ्याउँदैन। हामी आफ्नो टोलहरू चाहिँ जम्मा भएर त्यहाँको एकजना लामाले इनिसिएट गरेर सबभन्दा मुनि घरबाट चाहिँ तर्सिङको पूजा गर्दै आउने, त्यहाँबाट अनि ग्यादर गर्दै रमाइलो गर्दै आफ्नो ह्योल्मो गीतहरू गाउँदै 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 लास्टमा आफ्नो टोलको जुन एउटा ठाउँमा जम्का भेट गरेर त्यहीँ छिन्थ्यो। अनि त्यस पछाडि गएर चाहिँ आफन्तहरूलाई आफ्नो ठुलो बुवाहरू हुन्छ भने काका काकी हजुरबाहरू हुन्छन्, त्यहाँ गएर चाहिँ मेलाम लिने चलन थियो। स्टिल छ त्यो। त्यो नै झन्डै झन्डै 10 दिन लाग्छ होइन। अनि 10 दिन पछाडि चाहिँ अब यहाँ छेचुमा चाहिँ प्रिपेयर हुने।
ठ्याक्कै अब त्यो नाचको क्रमैसँग चाहिँ अनि धार्मिक तान्त्रिक विधिबाट चाहिँ जुङपो कर्नक उहाँहरूको एभिल स्पिरिट जति पनि उहाँहरूको त्यो पावर छ त्यसलाई चाहिँ गुरु रिम्पोछेले आफ्नो बसमा लिएर उहाँहरूलाई चाहिँ एउटा धार्मिक हिसाबले नष्ट गरेको अथवा किल गरेको भनेर बुझ्न सकिन्छ। र उहाँहरूले चाहिँ फेरि त्यो चाहिँ एङ्गरको रूपमा नभइकन एउटा कम्प्यासनेटली चाहिँ बुद्ध ज्ञान मार्फत चाहिँ अनि उहाँहरूलाई चाहिँ फेरि हुन्छ नि शुद्ध सुखवती भुवनमा पठाउने काम हुन्छ। उहाँहरूको चाहिँ जति चित्तहरू चाहिँ त्यो चाहिँ अब हामीले भित्री तान्त्रिक विधि भयो भने अब देखिँदाखेरि लिङ्ग भनेर हामीले बनाएको हुन्छ एउटा प्रतीकको रूपमा, जसलाई चाहिँ एउटा त्रिकोणात्मक एउटा काठको बक्सभित्र चाहिँ राखेको हुन्छ, जसलाई चाहिँ अब आगो पानीले घेरेको भनेर चाहिँ बुझ्न सकिन्छ। र त्यो भित्र चाहिँ एउटा लिङ्ग जो चाहिँ नेगेटिभ तत्त्वको चाहिँ कलेक्सनको रूपमा अनि जति पनि नेगेटिभ स्पिरिट, नेगेटिभ आत्मा, एभिल स्पिरिटहरू छ सबैलाई चाहिँ एउटा त्यो भित्र चाहिँ तान्त्रिक विधि मार्फत चाहिँ ल्याएर त्यसपछि उहाँहरूलाई चाहिँ एउटा नष्ट गर्ने काम हुन्छ। धार्मिक पूजापाठकै क्रममा चाहिँ उहाँहरूलाई धार्मिक औजार मार्फत त्यो नष्ट गर्ने काम गर्छ। हेर्दाखेरि चाहिँ फिजिकली चाहिँ नष्ट गरी देखे तापनि उहाँहरू चाहिँ बुद्धको चाहिँ वचन मार्फत चाहिँ उहाँहरूलाई सुखवती भुवनमा पठाउने काम हुन्छ। अन्तिममा हाम्रो बुद्ध धर्ममा चाहिँ नथिङ is permanent भन्छ नि त, इम्पर्मानेन्सको कुरा हुन्छ। त्यही कारणले त्यो अघि जुन त्यो लिङ्गको रूप जुन टुक्रा पारेको त्योलाई चाहिँ अगाडि हाम्रो एउटा आगो बाल्ने हुन्छ, आगोमा चाहिँ सेलाउने काम गरिन्छ। यो ह्योल्मो छेच्यु पूजामा चाहिँ अब धार्मिक पूजापाठहरू चाहिँ यो निङमा परम्परा अन्तर्गत पनि कुन्चुचिन्दी परम्पराको पूजाहरू हुने गर्दछ। अनि यहाँ चाहिँ अब कुन्चुचिन्दीको पूजा सँगसँगै अनि त्यसपछि महाकरुणामय आर्य अवलोकेश्वरको पूजाहरू हुन्छ। त्यसै गरिकन शान्ति र क्रोधी देवताको सिठो पूजाहरू हुन्छ। त्यसै गरिकन महाकाला पल्गन मणिनक्पो भन्नेको पूजाहरू हुने गर्दछ।
आज हामीले के खायौँ भनेपछि थोरै फ्युजन थियो। हामीले कोदो र फापरको मोमो पनि खायौँ। अनि कस्तो लाग्यो वीरेन्द्र मोमो कोदो र फापरको?
मलाई त बबाल लाग्यो, मलाई दुइटै मिक्स गरेर खाइदिएँ।
अनि सँगसँगै आज हाम्रो खाना अलिक ट्रेडिसनल पनि थियो। आज ढिँडो सेट पनि खायौँ। अनि खाना पनि एकदमै स्वादिलो, एकदमै मिठो थियो। एकदमै मन प्रसन्न भएको छ आजको। अनि कस्तो लाग्यो त वीरेन्द्रलाई ढिँडो?
मलाई ढिँडो निल्न गाह्रो भयो धेरै नखाएर।
फर्स्ट टाइम थियो होइन ढिँडो खाएको?
लास्टमा फेरि भात खानै पर्यो।
फर्स्ट टाइम थियो होइन ढिँडो खाएको?
मेरो फर्स्ट टाइम, खै थाहा छैन, फर्स्ट टाइम नै होला। बच्चातिर खाएको थियो कि खाएको थिएन थाहा छैन।
ल।
कपाल यस्तो भएको थियो होला।
Good night, good night.
Good night.
आजको दिनमा चाहिँ बिहान सबेरै लामा गुरुहरूबाट चाहिँ एउटा दीर्घायु अभिषेकको चाहिँ चार युवा भनेर पूजाहरू गर्नुहुन्छ र दिउँसो फेरि त्यसैलाई नै एउटा विस्तारित छेटुपको पूजाहरू हुने गर्दछ। र त्यसपछि गएर फेरि यहाँ चाहिँ नाराकंसक भनेर क्षमा पूजाको रूपमा पनि गर्छौँ र यसै साथसाथै हामी गणचक्र पूजाहरू, छोक फुल्सी गर्नेदेखि लिएर सबै पूजाहरू गर्छौँ। दीर्घायुको अनुष्ठान र क्षमा पूजा नाराकंसक सकेपछि चाहिँ अनि उपस्थित श्रद्धालु गाउँले समुदायहरूलाई लामाहरूबाट छेवाङ, छेचाङ, छेरिल सम्पूर्ण सहभागीहरूलाई क्रमैसँग लामाले वितरण गर्नुहुन्छ। छेवाङ भनेको, छे भनेको दीर्घायु अनि वाङ भनेको ब्लेसिङ्स हो। अनि साधारण हिसाबले चाहिँ यसलाई दीर्घायुको अभिषेक भनेर बुझ्न सक्छौँ। छेरिल भनेको चाहिँ दीर्घायुको पिल, छेचाङ भन्नाले चाहिँ दीर्घायुको जल। छेवाङ अनुष्ठान सकेपछि चाहिँ यहाँ जुङपो कर्णकको तान्त्रिक नृत्य प्रस्तुत हुन्छ। त्यो चाहिँ जुङपो कर्णक भनेको हिजो प्रस्तुति क्रममा जुन जोकरहरू गरेका छ उहाँहरूलाई नै बुझ्न सकिन्छ। आजको जुङपो कर्णकको नाचमा चाहिँ त्यो लामाहरूले चाहिँ एउटा छुट्टै एउटा मन्त्रसहितको चाहिँ बाजागाजा सहितको एउटा स्टेप हुन्छ र त्यही फलो गरेर उहाँले नाच्नुहुन्छ। अब हुन त त्यो मन्त्रहरूको स्टेप चाहिँ फलो गर्नु परे तापनि त्यो जुङपो कर्णक भनेको अलिकति रफ टाइपको हुने भएकोले अब आजको यो प्रस्तुति चाहिँ अलिक ठट्यौली पाराकै हुन्छ। त्यही क्रममा चाहिँ तपाईँले एउटा बुढो लामाले चाहिँ अब मान्छे सबैलाई आशीर्वाद दिएको अथवा उहाँहरूको चाहिँ झारफुक गरिदिएको जस्तो पनि देख्न सक्नुहुन्छ, जसले चाहिँ अब हाम्रो गाउँले समुदायहरू उहाँकोमा गएर अनि त्यसपछि उहाँको पूजापाठ अथवा विघ्न बाधा निवारणको पूजापाठहरू भयो, त्यसपछि शुद्धिकरण गर्दाखेरि चाहिँ यो वर्षभरि चाहिँ सुख शान्ति हुन्छ भन्ने विश्वासले चाहिँ उहाँसँग आशीर्वाद लिने काम पनि गर्नुहुन्छ। र यसै क्रममा चाहिँ हाम्रो जति पनि उपस्थित अब गाउँले समुदायहरूले चाहिँ आध्यात्मिक हरेक ठाउँबाट चाहिँ उहाँहरूको यो जति पनि हाम्रो नेगेटिभ पावरहरू छ त्यसलाई चाहिँ अब शुद्धिकरण गर्नको लागि चाहिँ उहाँहरूले आफ्नो पैसाहरू मनभित्रैबाट चाहिँ प्रे गरेर चाहिँ हरेक इन्डिभिजुअलले खर्च पानी स्वरूप चाहिँ जुङपो कर्णकलाई दिनुहुन्छ। अनि अन्तिममा चाहिँ हामी एउटा सोर भनेर चाहिँ एउटा तोर्मा, त्रिकोणात्मक एउटा तोर्मा हुन्छ र त्यहाँ पनि हाम्रो जति पनि अब आध्यात्मिक तौरबाट चाहिँ हाम्रो विघ्न बाधा हट्नको लागि नै मान्छेले पूजा गरेर त्यहाँ पैसा राख्ने गर्दछ। जुन जुङपो कर्णकको राजी खुसीको साथ सोरमा पनि हामीले आध्यात्मिक हुन्छ नि त्यो अर्पण गरिसकेपछि हाम्रो धर्मगुरुहरूसहित गाउँको उपस्थित व्यक्तिहरूसहित चाहिँ अनि डाँडा कटाइन्छ भन्ने हुन्छ र हाम्रो गाउँबाट नदेखिने एउटा डाँडासम्म जान्छ। अब खास हाम्रो शेर्माथाङमा त त्यति टाढा छैन, त्यही 15-20 मिनटको डाँडामा गएर अघि जुन सोर छ त्यहीँबाट चाहिँ सेलाउने काम हुन्छ र त्यहाँबाट चाहिँ विघ्न बाधा निवारण भएको चाहिँ हामीले विश्वास गर्दछौँ।
जब त्यो लामासहित गाउँले समुदायहरू फर्किनुहुन्छ, त्यसपछि चाहिँ हामीले सांस्कृतिक धार्मिक हिसाबले हाम्रो जितबो वर्षभरि सुख शान्ति समृद्धि हुन्छ भन्ने चाहिँ हामी एकदम खुसी, राजी खुसीको साथ अनि त्यसपछि उहाँहरूलाई भित्र्याउँदाखेरि फेरि फेरि हामी सल्गर छेपा भनेर गर्छौँ र साथसाथै हामी याङ्गु भनेर पनि सह भित्र्याउने काम पनि हुन्छ। अब यसपछि चाहिँ अब यो औपचारिक रूपमा धार्मिक विधिहरूबाट चाहिँ अब यसको समापन गर्नुपर्ने भएको कारणले गर्दाखेरि शुभ मङ्गलसहित चाहिँ यसलाई समापन गर्नलाई टासी सोल्सी गर्ने भन्छ। र त्यो सँगसँगै ङवा मोलम भनेर एउटा परिणाम डेडिकेसनको एउटा पूजा हुन्छ। यसरी चाहिँ पूजाको विधि चाहिँ सकिन्छ। यो ङवा भन्नाले चाहिँ जति पनि यो हामी पूजा गरेका छौँ, त्यो चाहिँ अब एउटा व्यक्तिलाई मात्रै नभइकन ब्रह्माण्डमा रहेको सम्पूर्ण जगत प्राणीहरूको हितको लागि चाहिँ यो डेडिकेट गर्दछ।
हिल नेपाल 2016 सालदेखि लगातार रूपमा चलिआएको संस्था हो। कोरोनाको बेलामा हेलम्बुभरि घर घरमा गएर मान्छेहरूको स्वास्थ्य चेक जाँच गरी कसलाई के समस्या छ त्यही अनुसारको समस्याको उपचार गर्दै अनि अहिलेसम्म यहाँ आएको छ भने यो संस्थाले बिरामीहरूलाई रोग लाग्नुभन्दा पहिला नै कसरी त्यहाँबाट सतर्क हुने भनेर त्यो कार्यक्रमहरू चलाउँदै आएको छ भने अनि हाम्रो यहीँ यो संस्था चलाउने डाक्टर पासाङ हुनुहुन्छ, उहाँलाई हामीले नसक्ने कुराहरू चाहिँ फोन गरेर टेलिमेडिसिनबाट पनि सेवा उपलब्ध गराइरहेका छौँ। र त्यो सँगै स्कुल हेल्थ प्रोग्राम गर्ने अनि स्कुलमा स्टेसनरी सामानहरू बाँड्ने अनि फर्स्ट एड किटहरू बाँड्ने गरेका छौँ।
हस् धीरेन्द्रजी, धन्यवाद। मेरो पनि अलिक स्वास्थ्य बिरामी भएको कारणले गर्दाखेरि जेनरल चेकअपहरू पनि गरायौँ र हाम्रो अामा याङ्ग्री ट्रिपको लागि उहाँले फर्स्ट एड बक्स पनि प्रोभाइड गर्नुभएको छ। सँगसँगै धीरेन्द्रजी पनि जाँदै हुनुहुन्छ।
हिल नेपालबाट माथि बाटोमा निस्केपछि हामीले एकैछिन त्यहाँको आमा समूहले सञ्चालन गर्नुभएको ह्योल्मो सांस्कृतिक सङ्ग्रहालयमा पनि अवलोकन गर्यौं। हिँड्ने बेला तासी दाईकी आमाले खादा लगाएर हाम्रो बिदाई गर्नुभयो।
खादा चाहिँ प्रायः जसो पोलिस्टरको हुन्छ, तर यो चाहिँ कटनको रहेछ, बायोडिग्रेडेबल। अनि यो चाहिँ लघु समूहको एउटा इनिसिएटिभमा उहाँहरूले स्टार्ट गर्नुभएको रहेछ। एकदमै इन्ट्रेस्टिङ कुरा लाग्यो हामीलाई। र यही सँगै चाहिँ अब हाम्रो अामा याङ्ग्री ट्रेक चाहिँ स्टार्ट हुन्छ। हस् आमा, हामी लाग्छौँ है त, धन्यवाद।
शेर्माथाङबाट हिँडेको लगभग हामी त्यस्तै 20-25 मिनट भयो। अनि माथि अामा याङ्ग्री जानको लागि दुईवटा बाटो रहेछ, एउटा शेर्माथाङ गाउँ एन्ड हुने बाटो सिँढीको बाटो र अर्को उता फोल्क हाई स्कुलबाट पनि। अहिले चाहिँ हामी ठ्याक्क यो ठाउँमा आइपुग्यौँ जहाँ चाहिँ एकदमै तलैबाट वालले ब्यारियर छुट्टाएको छ। उता चाहिँ गुठीको, यता चाहिँ लाङटाङ नेसनल पार्कको। र सँगसँगै चाहिँ दिपेन्द्रको फर्स्ट ट्रेक कस्तो छ दिपेन्द्र?
मलाई चाहिँ अति गाह्रो भइरह, फर्स्ट टाइम भएर रमाइलो पनि भइरह, तर वीरेन्द्रले सपोर्ट दिइरहन्।
हामीले हिँडिरहेको यो बाटो परम्परागत रूपमा तीर्थालुले र सडक पुग्नु अघि पर्यटकले अामा याङ्ग्री जान प्रयोग गर्ने पुरानो बाटो हो।
जहाँबाट नेसनल पार्क र गुठीको त्यो ब्यारियर छुट्टाएको थियो त्योबाट थोरै माथि लगाइसकेपछि एकदमै धेरै गुराँसको रुखहरू देखियो। अनि आउँदा आउँदै चाहिँ हामीलाई कस्तो फिल भयो भनेपछि यो ट्रेक चाहिँ बेस्ट टाइम भनेको गुराँस फुल्ने र मनसुन। हामी सँगसँगै अामा याङ्ग्रीको ट्रेकमा दाई पनि हुनुहुन्छ, दाईको बारेमा के भनिदिनु थोरै।
नमस्ते, मेरो नाम डोनी लामा, हेलम्बु माउन्टेन रिजोर्टमा काम गर्छु। लगभग 1.5 घन्टा हिँडिसकेको छौँ र यो स्पटलाई हिले अर्थात् हाम्रो भाषामा चाहिँ धक्पा खर्का, यो पनि पहिले एकताका चौरी गोठहरू आउने र उनीहरू केही समय यहाँ बिताउँछन् र हुँदा हुँदा अनि पछि अनि जाडो बढ्दै गएपछि तपाईँको गाउँतिर लाग्छन्। र यो पहिलेदेखिको एउटा पपुलर ट्रेल पनि हो। अामा याङ्ग्री तीर्थस्थल भएको हुनाले मान्छेहरू गाउँलेहरू सबै प्रायः यहाँ आउँछन्। अनि यो यता ढाँचा देख्नुहुन्छ, यो चाहिँ नेसा भन्छ हाम्रो भाषामा। नेसा भनेको बेसिकली प्रतीक्षालय जस्तै अथवा रेस्ट गर्ने ठाउँ।
अहिले अब 2 बज्नै लाग्यो। यहाँ एउटा खर्क पनि छ, ठ्याक्कै खर्क चाहिँ कङ्ग्युल गाउँमाथिको खर्क रहेछ। यो ट्रेलमा त्यस्तो टी हाउसेसहरू थिएन, अनि हामीले आफै प्याक लन्चहरू लिएको थियौँ। अनि त्यही चाहिँ यो खर्कमा खाएर हामी फेरि आफ्नो ट्रेक हामी कन्टिन्यू गर्दैछौँ। अहिले अब ठ्याक्कै 3 बज्यो अनि हामी यो जङ्गलको बाटो हिँड्दा हिँड्दै भर्खरै मोटरेबल रोडमा भेट भयौँ। यहाँबाट चाहिँ अामा याङ्ग्री बेस क्याम्प चाहिँ 1.1 किलोमिटर छ। जहाँबाट हामीले अघि मोटर बाटो भेटाएको थियौँ त्यहाँबाट त्यस्तै 1.7 किलोमिटर रहेछ यो छोमाथाङ। आजको हाम्रो डेस्टिनेसन यही नै हो। थोरै माथि गयो भने चाहिँ जो 4-5वटा टेन्टहरू अनि एउटै डाइनिङ छ, त्योभन्दा 10 मिनट तल झर्नुभयो भने यो छोमाथाङ भन्ने ठाउँमा आउनुहुन्छ। यहाँ चाहिँ कसरी चलाइरहनु भएको छ भने डाइनिङ एउटा ठाउँमा, तर स्टेको लागि धेरै टेन्टहरू अनि माथिको भन्दा चाहिँ यहाँ धेरै मान्छेलाई क्याटर गर्न सक्छ र सायद मलाई जहाँसम्म लाग्छ कतिपयहरू चाहिँ माथि नै बस्नुहुन्छ अनि यो ठाउँ थोरै तल भए पनि राम्रो छ। हामी जति पनि ठाउँमा जान्थ्यौँ त्यो अलिक सेक्लुडेड नै हुन्थ्यो र त्यहाँ अलिक मान्छेहरूको जमात पनि कम हुन्थ्यो। तर अामा याङ्ग्री भनिसकेपछि काठमाडौँबाट धेरै नजिक एक दिनमा आएर भोलिपल्ट नै फर्किन मिल्ने भएको कारणले गर्दाखेरि यो ठाउँमा हामी आउँदा हामीसँगै लगभग 30-40 जना अरू भिजिटर ट्रेकरहरू पनि हुनुहुन्थ्यो र यहाँको सिस्टममा चाहिँ ठ्याक्क 8 बजे खाना खाने अनि भोलि अर्ली मर्निङ हाइक भएको कारणले गर्दाखेरि सबै टाइममा सुत्ने एउटा स्केड्युल रहेछ। अनि हजुरहरूलाई पनि हाम्रो टिम तर्फबाट good night from Chomathang. Hello हजुर सबैजनालाई गुड मर्निङ फ्रम छोमाथाङ। अहिले 4:30 बज्यो र अब अामा याङ्ग्री पिकको लागि हाइक स्टार्ट गर्न लागेको छौँ। तर यहाँ जे जति पनि ग्रुपहरू हुनुहुन्थ्यो उहाँ चाहिँ हामीभन्दा अलिक अर्ली नै स्टार्ट गर्नुभयो। अनि वेदरकै कुरा गर्नुपर्दाखेरि अलिक फगी छ, होपफुल्ली माथि गएर यो सबै खुल्यो भने एउटा मेजेस्टिक सनराइज पनि हजुरहरूलाई अगाडि देखाउन सक्छौँ।
नमस्ते, तल भेटौँला भाइ, बिस्तारै जानु।
ल ल ल ल।
हेलो।
हेलो। राम्रोसँग घुमेर आउनु होला।
फाइनली हामी अामा याङ्ग्री आइपुग्यौँ। अब यो चाहिँ 3771 मिटर्समा एलिभेटेड छ सी लेभलबाट। हामी आइपुग्न चाहिँ 6:40 आइपुगिन्थ्यो होला, तर ठ्याक्क तल पनि एउटा राम्रो भ्यू पोइन्ट थियो अनि सनराइज राम्रो हुन्छ भन्ने एक्सपेक्टेसनमा त्यहीँबाट टाइम लिउँला भनेर वेट गरेका थियौँ, तर त्यस्तो मजाले चाहिँ खुलेन। अब यहाँ दर्शन गर्छौँ अामा याङ्ग्रीमा हामीले।
यो अामा याङ्ग्री चाहिँ ह्योल्मो जुन भूमि छ उहाँहरूकै संरक्षक हो। याङ्ग्रीमा देवीलाई चाहिँ जुन चाहिँ भेयुल ह्योल्मो भनेर गुप्त क्षेत्र छ त्यसको भूमि भूभाग र जनताको संरक्षकको रूपमा चाहिँ गुरु रिम्पोछेले उहाँलाई चाहिँ नियुक्ति गर्नुभएको। कुनै पनि हाम्रो मनोकामनाहरू चाहिँ उहाँप्रति चाहिँ हामी भक्तिभाव गरेर प्रे गरेको हकमा चाहिँ त्यो मनोकामनाहरू पनि फुलफिल हुन्छ भन्ने विश्वास गरिन्छ।
ह्योल्मो क्षेत्रकी प्रमुख संरक्षिका र अधिष्ठात्री देवीको रूपमा पूजिने अामा याङ्ग्रीको महिमा अत्यन्तै गहिरो र अर्थपूर्ण छ। आमा याङ्ग्रीको आमा शब्दले उहाँलाई ह्योल्मो क्षेत्रका सम्पूर्ण प्राणीहरूको रक्षा गर्ने र हेरचाह र ममता प्रदान गर्ने सर्वोच्च मातृशक्तिको रूपमा बुझाउँछ। यस्तै याङ भन्नाले समृद्धि, सौभाग्य वा सम्पत्ति हो। चित्रहरूमा उहाँले हातमा रत्न वा बहुमूल्य फलहरूले भरिएको कचौरा बोकेको देखिन्छ, जसले यस पवित्र उपत्यकामा सुख र सम्पन्नता भित्र्याउने उहाँको शक्तिको प्रतिनिधित्व गर्दछ। र अन्तमा री भन्नाले पहाड वा शिखर हो। ह्योल्मो क्षेत्रको सबैभन्दा अग्लो चुचुरोमा अामा याङ्ग्री बास गर्ने विश्वास गरिन्छ। आमा याङ्ग्रीमा भएको यो अामा याङ्ग्री जाङदो पालरी गुम्बा हो। 17औं शताब्दीका सिद्धगुरु महाविद्याधर सूर्यसिंह रिग्जिन निमा सेङ्गेले यो गुम्बाको स्थापना गर्नुभएको हो। ओग्यन तेन्नी लिपा वंशका सिद्धगुरु बुद्ध धर्मका सूत्र र तन्त्र विद्यामा निपुण हुनुहुन्थ्यो। त्यसबेला काठमाडौँमा कालन्यन्य नामक भयानक महामारीले हाहाकार मचाएको थियो। ज्योतिषले सूर्य नाम भएको गुरुलाई ल्याए मात्र यो रोग शान्त हुने भविष्यवाणी गरेपछि राजा जगजय मल्लले गुरुलाई काठमाडौँ निमन्त्रणा गरे। गुरुले एक महिनासम्म दरबारमा बसेर विभिन्न साधना र अनुष्ठानहरू गरी महामारीलाई पूर्ण रूपमा नियन्त्रण गर्नुभयो। गुरुबाट प्रभावित भई राजाले राजगुरुको सम्मानसँगै उहाँलाई ह्योल्मो क्षेत्रको लाङ्ग्यालसा वा तार्केघ्याङ र दुप्पाढोङ लगायतका जमिन, ताम्रपत्र र उपहारहरू अर्पण गर्नुभयो। त्यहाँ गुरुले साङ्गाङ देछेनलिङ गुरुकुल र आमा याङ्ग्रीमा गुम्बा स्थापना गर्नुभयो। आजसम्म पनि सो क्षेत्रमा उहाँको धर्म र वंश परम्परा निरन्तर कायम छ।
हामीले जुन ड्रेस लायौँ यो ट्रेडिसनल हेलमो ड्रेस, यसको नाम चाहिँ छ्यावा हो। यो सँगसँगै टोपी पनि आउँछ केटाहरूको लागि। यो ड्रेस हामीलाई लघु उद्यमी समूहबाट प्रोभाइड गरिदिनु भएको हो। हजुरहरू कोही शेर्माथाङ आउनुहुन्छ भने ट्रेडिसनल ड्रेसमा फोटो खिच्न या केही गर्नु मन छ भने उहाँहरूले प्रोभाइड गर्नुहुन्छ र सो इच्छा अनुसार हजुरहरूले एउटा उहाँहरूलाई पे पनि गर्न सक्नुहुन्छ, एउटा कम्युनिटीलाई पे ब्याक पनि गर्न सक्नुहुन्छ।
विशेष ह्योल्मो समुदायसँग र हेलम्बु क्षेत्रकै अन्य समुदायले विशेष आस्था राख्ने अामा याङ्ग्री आजभोलिको निकै लोकप्रिय गन्तव्य हो। तर यही लोकप्रियताले एउटा नौलो समस्या सृजना गरेको छ, लुङतारको। तीर्थालुले विधि पुर्याएर पूजापाठ गरेपछि बल्ल टाङ्ने पञ्चरङ्गी लुङदारसँगै केवल फोटो र भिडियो खिच्नका लागि टाँगिएका लुङतारले अामा याङ्ग्री बेला बेला पुरै ढाकिने गर्दछ। बौद्ध धर्म र विश्वास अनुसार लुङदार नाग्दा पाप लाग्छ, पुण्य गुम्छ। बाटैभरि लुङदारले ढाकेपछि कति तीर्थालुले यही विश्वासका कारण अामा याङ्ग्रीको नजिकबाट दर्शन पनि गर्न पाउँदैनन्। त्यो सँगै पोलिस्टरको नसड्ने लुङदारको प्रयोगले वातावरणमा पनि असर गर्दछ। त्यसैले हेलम्बुका स्थानीयसँगै हाम्रो सादर अनुरोध, देखावटी आडम्बरका लागि कृपया लुङदार नटाङ्गिदिनुहोला। सकेसम्म वातावरण मैत्री लुङदारको प्रयोग गरिदिनुहोला। प्राकृतिक रूपले सुन्दर अामा याङ्ग्रीलाई आफ्नै प्राकृतिक स्वरूपमा रहन दिनुहोला। धन्यवाद।
हामी शेर्माथाङबाट काठमाडौँ आइपुग्यौँ र अहिले भर्खर 8 बजेको छ। हाम्रो ट्रिपको स्टार्टबाट एन्डसम्म नै हाम्रो छिरिङ दाई हुनुहुन्थ्यो। छिरिङ दाईलाई धेरै धेरै धन्यवाद छ दाई, होइन? रमाइलो हरेक कुरा ठट्टा गर्दै दाईले राम्रोसँग ल्याउनु भयो, सेफली नै आइपुग्यो। अनि छिरिङ दाईको गाडी पनि उतै पाँच पोखरी यो शेर्माथाङ हेलुम्बोतिर चल्छ र इनकेस हजुरले नम्बर चाहिएमा हामीले तल राखिदिएको छौँ, छिरिङ दाईलाई त्यहीँबाट सम्पर्क गर्न सक्नुहुन्छ है त। हस्।
घुमन्ते घुमन्ते हामी सबै घुमन्ते, नमस्ते नमस्ते सबैलाई।